दर्शकबिन, भर्खरै मात्रै नेपालमा प्रदर्शनरत फिल्महरूको बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म लाली बजारको 18 दिन, त्यसैगरी एक मुठी बादल र लाइफ ड्यामेजको 11 दिन, साथै चलचित्र काजी र मितज्यूको सुरुवाती 4 दिनको इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म लाली बजारको। दर्शक महानुभावहरू, एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाखको 25 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको थियो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आफ्नो प्रदर्शनको आज 18औं दिनमा पनि 120वटा सो प्राप्त गरिरहेको छ। नयाँ फिल्मको भन्दा पनि धेरै सो छ भने नयाँ फिल्मले पहिलो हप्तामा गरेको कमाई भन्दा धेरै यही फिल्मले कमाई गरेको छ। हो दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो फिल्मले गत ज्येष्ठ 9 गते शनिबारसम्ममा 1,96,406वटा टिकट बिक्री गरेर 5,76,39,471 रुपैयाँ 4 पैसाको ग्रस कमाई गरेको छ। फिल्मले हिजो बक्स अफिसमा 17 दिनमा 6 करोड प्लसको व्यापार गरिसकेको छ। आज 18औं दिन सोमबार वर्किङ डेको दिन पनि फायर छ फिल्म। मर्निङको समय यो फिल्मले लगभग त 10 देखि 15% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला दिउँसो त फिल्मले 20 देखि 25% सम्मको अकुपेन्सी लिएको छ। कतिपय हलमा चाहिँ 50% माथिको अकुपेन्सीमा फिल्म चलिरहेको छ। फिल्मले इभिनिङ र नाइट सोमा पनि केही भएन भने 30% सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले आज फेरि 8 देखि 10 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलि मंगलबार, बुधबार र बिहिबार फेरि एकपटक फिल्मले बक्स अफिसमा राम्रो कमाई गर्नेछ। यो फिल्म यस वर्षको पहिलो क्लिन हिट साबित भइसक्यो भने यस वर्षको पहिलो सुपर हिट फिल्म पनि लाली बजार नै बन्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र एक मुठी बादलको। सहारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 1 गते नेपालभरि 56 सोका साथ प्रदर्शनमा आएको यो फिल्मले दर्शक र समीक्षकबाट मिक्स टु नेगेटिभ रिभ्यू प्राप्त गरेकै कारण आज 11औं दिनमा फिल्मले जम्मा एउटा सो प्राप्त गरिरहेको छ। यो चलचित्रले चलचित्र विकास बोर्डको आँकडा अनुसार गत शनिबार जेठ 9 गतेसम्म 1501 मात्र टिकट बिक्री गरेर 5,21,825 रुपियाँको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 11औं दिनमा एउटा सो प्राप्त गरेको छ भने फिल्मले आज बढीमा बढी 2-4 हजार हाराहारीको मात्रै कमाई गर्ने देखिन्छ। अब कुरा गरौँ फिल्म लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा, अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सञ्जना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 1 गते नेपालभरि 47 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 11औं दिनमा 10वटा सो प्राप्त गरेको छ। यो फिल्मले भने दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको थियो। त्यसै कारणले चलचित्र विकास बोर्डको आँकडा अनुसार फिल्मले गत शनिबार जेठको 9 गतेसम्म 9,241वटा टिकट बिक्री गरेर 28,46,170 रुपियाँको ग्रस कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आज 11औं दिनमा 10वटा सो प्राप्त गरेको छ भने प्राप्त सोबाट फिल्मले आज लगभग त 30 देखि 50 हजार हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, युवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 8 गते नेपालभरि 104 सोका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। केहीले भने मिश्रित प्रतिक्रिया दिएका थिए। त्यसैको असरले हुन सक्छ फिल्मले आज चौथो दिनसम्म आइपुग्दा थुप्रै सो गुमाएर 57 सोमा फिल्म सीमित भएको छ। यो फिल्मले बक्स अफिसमा पनि खासै राम्रो कमाल गरेको छैन। सुरुवाती 3 दिनमा त्यही 30 लाख माथिको मात्र व्यापार गरेको जानकारी प्राप्त छ। यो फिल्मले बक्स अफिसमा आज पनि मर्निङको सोमा जम्मा 5% हाराहारीको अकुपेन्सी लियो भने दिउँसो पनि फिल्म 10% हाराहारीको अकुपेन्सीमा चलिरहेको छ। इभिनिङ र नाइट सोमा कम सो भएकै कारणले बढीमा बढी 10 देखि 15% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्दै फिल्मले आज 3 देखि 5 लाख हाराहारीको मात्रै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मित जीवको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको यस फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्कबहादुर पुन, खबबु लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर बक्स अफिसमा भने यो फिल्मले पनि अपेक्षित व्यापार गरेको छैन। पहिलो दिन नेपालभरि जेठको 8 गते लगभग त 150 भन्दा बढी सो प्राप्त गरेर प्रदर्शनमा आएको फिल्म आज चौथो दिनमा 102वटा सोमा खुम्चिएको छ। फिल्मले बक्स अफिसमा सुरुवाती 3 दिनमा 40 देखि 50 लाख हाराहारीको व्यापार गरेको छ। यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको चौथो दिन पनि मर्निङको सोमा जम्मा 5 देखि 8%को ओभरअल अकुपेन्सी लियो। यति बेला दिउँसोको सोमा पनि फिल्म 10देखि 15% हाराहारीको मात्रै अकुपेन्सीमा चलिरहेको छ। फिल्मले इभिनिङ र नाइट सोमा बढीमा बढी 15-20%को अकुपेन्सी कायम गर्दै आज बक्स अफिसमा 5देखि 7 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी सबै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी 5 चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।